सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने। देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। दुःखको कुरा, राजनीति कति त्रसित अवस्थामा पुगेको छ, सिँगै राजनीति कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ, अरू कसैभित्र त्यो तम छैन। हुनसक्छ अरूमा सत्य कुरा बोल्यो भने विभिन्न गल्ती कमजोरी होला, ती गल्ती कमजोरीहरूको उदांगिनी स्थिति होला, खुजनीति होला भनेर पनि असंवैधानिक भयो भन्न नसकेका हो कि, अलोकतान्त्रिक भयो भन्न नसकेका हो कि, संसदको विघटन बेठिक छ भनेर भन्नसम्म नसकिएको हो कि, त्यो म जान्दिनँ, उहाँहरूले जान्ने कुरा हो। तर असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर।